अलिकति कुरा गरौँ, धेरै लामो समय पनि लिन्न, यहाँहरूले नाटक हेरिसक्नु भएको छ। हामी डिभिजन वन कार्यालय, सामुदायिक वनौता महासङ्घ र रेडियो लान्टाङको सहकार्यमा यो वन डढेलो सचेतना सप्ताह मनाउँदैछौँ र यो हामी दोस्रो चरणको क्रममा चाहिँ सडक नाटक लिएर यहाँहरू समक्ष जनचेतना, डढेलो लगाउनु हुँदैन, डढेलो लगायो भने के हुन्छ भन्ने खालको सचेतना कार्यक्रम लिएर आएका छौँ। यहाँहरूले नाटकको माध्यमबाट पनि बुझिसक्नु भएको छ र हामीले लगाएको यो वन डढेलोले वन मात्रै नासिँदैन। यहाँहरूले सुन्नुभएको होला, दिनका दिन रेडियोमा, टिभीमा समाचारहरू आइरहेको छ। अस्ति मात्रै भोजपुर जिल्लाको, टाढा नजाउँ, 1.5-2 महिना अगाडि क्यालिफोर्निया, अमेरिका जस्तो त्यत्रो विकसित देशमा त डढेलो लागेर चाहिँ हजारौँ हेक्टर वन क्षेत्र नोक्सान भयो, हजारौँ मान्छेहरू विस्थापित भए, 30 जनाभन्दा बढी मान्छेले ज्यान गुमाउनु पर्यो, होइन? मैले भन्न खोजेको के हो भने डढेलोले वन मात्रै डढाउँदैन, त्यहाँको वन्यजन्तु र त्यहाँको बोटबिरुवा मात्रै डढाउँदैन। त्यो वन डढेलो हाम्रो त हेर्नुहोस् त, घर नजिक नजिकै वन, बस्तीको नजिकै वन पनि छ। यदि त्यहाँ लागेको डढेलो हाम्रो बस्तीमा छिर्यो भने के हुन्छ? हाम्रो पनि त्यस्तै अवस्था हुन्छ। अस्ति मात्रै पनि भोजपुर जिल्लामा यसरी सामुदायिक वनको डढेलो, सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पसेर 19वटा घरहरू जल्यो है। त 19वटा घर जल्दाखेरि कति धनजनको क्षति भयो होला, गाईबस्तुहरू कति मरे होलान्, अन्नपात कति नोक्सान भयो होला, होइन? लाउन त वनमा ला डढेलो हो नि त, तर त्यो बस्तीमा आयो नि त है। त्यसरी वनमा लगाएको डढेलोले बस्ती पनि नोक्सान गर्न सक्छ, हाम्रो जीवधनको क्षति पनि गर्न सक्छ। त्यस्तै गरी हिजो मात्रै मैले समाचारमा सुनेको, हिजो मात्रै खोटाङ जिल्लामा पनि यस्तै गरी सामुदायिक वनमा लागेको डढेलो गाउँ बस्तीमा प्रवेश गरेर 9वटा घर जल्यो र त्यो 9वटा घरमा सँगसँगै स्कुल पनि पर्यो। हाम्रो केटाकेटीहरू पढ्ने स्कुल पनि जलेर नष्ट भयो। यस्तो अवस्था आउन सक्छ। त्यसैले यो डढेलो लगाउनु हुँदैन। डढेलो लगाएको कारणले यो वन्यजन्तु नोक्सान हुन्छ, बोट बिरुवाहरू मर्छन् र यो बोट बिरुवा र वन्यजन्तु भएन भने हामी पनि बाँच्न सक्दैनौँ। एक अर्कासँग रिलेसन छ कि एक अर्कासँग सम्बन्धित छ। वन भए हामी पनि बाँच्छौँ, वन भएन भने हामी पनि बाँच्न सक्दैनौँ। हेर्दाखेरि अहिले तत्काल त त्यस्तो देखिँदैन, तर लामो समयपछि तपाईँको 100-150 वर्षमा यदि वन रहेन भने यो मान्छे पनि पृथ्वीबाट लोप भएर जान्छ, तपाईँ हामी पनि बाँच्न सक्दैनौँ। त्यसैले हामीले हाम्रो काठ, दाउरा, घाँसपात, स्याउला सोतर लिने त छँदैछ, त्यो सँगसँगै यो वनबाट चाहिँ हामीले जैविक विविधताको संरक्षण हुन्छ, यसबाट चाहिँ अक्सिजन उत्पादन हुन्छ, कार्बन डाइअक्साइडहरू सोसेर लिन्छ, होइन? त्यस्तो भएको कारणले गर्दाखेरि पनि हामीले वनलाई जोगाउनुपर्छ। वनलाई जोगाउने भनेको वनलाई आगोबाट पनि जोगाउने हो। आगोबाट वनलाई जोगाउनु भनेको हामीले हामीलाई पनि जोगाउनु हो। त्यसो भएको हुनाले यहाँहरू सबैलाई हाम्रो के अनुरोध छ भने सामुदायिक वनमा हाम्रो वरपरको वनमा कहीँ कसैले पनि डढेलो नलगाउँ। डढेलो लगाएर यो घाँस आउँछ भन्ने कुरा होइन, नलगाए पनि आउँछ घाँस। त्यो एउटा समयपछि, यो बर्खापछि घाँस आफै पलाइहाल्छ नि, होइन? त्यो भएको कारणले गर्दाखेरि डढेलो नलगाउँ, सबैजना सचेत हौँ। कसैले कथम कदाचित डढेलो लागिहालेछ भने पनि हामी सबैजना भएर निभाउने कोसिस गरौँ। सम्बन्धित वन कार्यालयमा, प्रहरी कार्यालयमा सूचना गरौँ, हामी पनि आउँछौँ। तपाईँहरू हामी सबैजना मिलेर वन डढेलो नियन्त्रण गरौँ, निभाऔँ, होइन? सकेसम्म त लाग्नै नदिउँ। तपाईँहरूलाई अहिले यो सूचना सचेतना दिएको कारण चाहिँ लाग्न नदिनको लागि हो। पहिला त लाग्नै दिनु भएन, लागिहाल्यो भने पनि हामी सबैजना भएर निभाउँ। र कसैले जानी बुझी बदमासी गरेको छ, अघि ठुलेले गरे जस्तै गरी जानी बुझी कसैले चाहिँ वनमा डढेलो लगाउँछ भने त्यस्तो मान्छेलाई हामीले कारवाही पनि गर्नुपर्छ। कारवाही गरेर वन डढेलो नियन्त्रणमा चाहिँ सघाउ पनि पुर्याउन सकिन्छ। त्यस्तो व्यवस्थामा चाहिँ वन कार्यालयले त्यसरी सूचना दिने मान्छेलाई, पक्का सूचना दिने मान्छेलाई चाहिँ हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। एउटा कारवाहीको लागि सूचना दिने मान्छेलाई 15,000, अघि पनि कुरा आइसकेको छ, 15,000 रुपियाँ हामीले पुरस्कार दिने व्यवस्था पनि गरेका छौँ। अर्को सँगसँगै सामुदायिक वनले चाहिँ यो डढेलो नियन्त्रणमा उल्लेखनीय काम गर्यो भने हामी सामुदायिक वनलाई पनि पुरस्कृत गर्छौँ। सामुदायिक वन त हाम्रो यहाँ फेकोफोनको अध्यक्ष पनि हुनुहुन्छ। हामी 72वटा सामुदायिक वन यो जिल्लाभरिमा छ। 72वटा सामुदायिक वनमध्ये राम्रो काम गर्ने, वन डढेलो नियन्त्रणमा राम्रो काम गर्ने समूहलाई चाहिँ हामी पुरस्कृत पनि गर्छौँ। यसरी हामी सबैजना मिलेर यो वन डढेलो नियन्त्रण गर्नुपर्छ, वनमा लाग्ने आगो नियन्त्रण गर्नुपर्छ, निभाउनुपर्छ भन्ने सन्देश नै हामीले यो नाटकको मार्फत दिन खोजेको हो।
यति भन्दै आफ्ना केही भनाइहरू यहीँ राख्छु। धन्यवाद। लासो फ्याफुल्ला, तासी देलेङ।